हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म हजुरहरू सामु आइसकेकी छु। ल, आजको मेरो भिडियोको सुरुवात चाहिँ भइसकेको छ गाइजहरू। भिडियो चाहिँ हेर्दै गर्नुहोला है त।
पेट्रोल हाल्ने यहाँ। अब हामी चाहिँ यहाँ लगनखेल आइपुग्यौँ पेट्रोल हाल्नलाई। यहाँ पेट्रोल हालेर अनि जाँदैछौँ। चाहिँ लगनखेल पेट्रोल पम्प है।
अनि आजको मेरो यात्रा चाहिँ गोर्खा मनोकामनासम्मको छ। हजुरहरूलाई पनि म सँगसँगै लैजान्छु, अन्तिमसम्म मलाई साथ दिनु होला है त।
अब सतङ्गलमा खाजा खाएर हिँड्नेवाला हामी गाइजहरू। 20 टी टपरी झोल मोमो अरे, झोल मोमो खाएर जाऊँ न त। अब
गाइजहरू हाम्रो खाजा आइपुग्यो, बल्ल मोमो झोल मोमो पाउने रहेछ यहाँ। उता बफ चाउमिन उता खाँदै हुनुहुन्छ। खानु खानु। अब हामी यहाँबाट खाएर चाहिँ तातेर बाटो लाग्ने हो। अनि कहाँ हुन्छ आजको अब हाम्रो बास थाहा छैन। हामी चाहिँ खासमा अब भोलिको पूजा थियो हाम्रो, त्यही भएर हिँडेको। भोलि नै बिहानै यहाँबाट हिँड्दाखेरि अलिकति टाइम लाग्ने गाह्रो हुने भएकोले आजै नै आधा बाटोसम्म पुग्दै गरौँ भनेर हिँडेको। अब कहाँ पुगिन्छ कहाँ हुन्छ हाम्रो बास म देखाउँदै जानेछु।
ल हामी चाहिँ अब साँझको 6 बजिसकेको छ। आज बेलुका बेलुका शीतल पनि हुन्छ भनेर अनि छोरी स्कुलबाट आएपछि चाहिँ हिँडेको। 6 बजिसक्यो थानकोटमा। अब हामी लगभग 2 घन्टा हिँड्छौँ, 2 घन्टामा कहाँनिर पुग्छौँ थाहा छैन।
बल्ल नागढुङ्गा चेकपोस्ट आइपुग्यो। बल्ल हामी चाहिँ नागढुङ्गा चेकपोस्ट क्रस गऱ्यौँ। साँझमा हिँड्दा अलिकति शीतलमा बाटो काटिन्छ कि भनेर आज साँझै आज बेलुकै हिँड्ने भनेको खोइ त भन्दा भन्दै 5 बजी मात्रै हिँड्यो घरबाट। 6 बजेर 20-25 मिनट गइसक्यो।
ल नागढुङ्गा ओह्रालो झर्दैछौँ। यत्रो यत्रो गाडीहरू आइरहेछ कराउँदै, धुवाँ छोड्दै, धुवाँ त। यो के हो, तलबाट गाडीहरू आउँछ त
दुईटा पो रहेछ त सुरुङको मुख त होइन? ए दामी बनाउँदो रहेछ त, यतातिर बनाएछ त। नौबिसे, हामी नौबिसे आइपुग्न आँटेको हो। यो उँधो चाहिँ कहाँ जाने बाटो हो? ए त्यो बाटोमा देखाएको रहेछ त्यहाँ त, यताबाट नौबिसे यता भनेर त म त नौबिसे नै आइपुगेको कि क्या हो भनेको त। धादिङको थाक्रे बजार आइपुगेको छ, थाक्रे बजार बल्ल। साँझको बत्ती बलिसक्यो, झ्याउकुरीहरू बास बस्नलाई कराइसक्यो। पछाडिबाट कत्रो हरनसँग आयो, आमामामामा नाइट गाडी हिँडेको कति कुदाउँछ यो नाइटको गाडी। आमामामा, बरु हेटौँडाबाट आमासँग उता बेलबारी जाँदा काप्पु म कहिल्यै बस्दिनँ यस्तोमा चाहिँ नाइटमा। डरेको तल्लो छेउ र माथिल्लो छेउ घन्द्रङ र गुन्द्रुङ उचाल्दै पछार्दै भगवान् झन्डै मरिरहेछु म त्यति बेला त। डेमा हिँड्न त्यस्तो हुँदैन, कतिचोटि हिँड्यो डेमा, नाइटमा चाहिँ फर्स्टचोटि चाहिँ मेरो फर्स्ट एन्ड लास्ट नै भइरहेछ। पानी पनि छिटाउनु सुरु गर्यो। के हो हामीलाई मनोकामना माताले राम्रो साइज गराउनु भएको भन्नु कि नराम्रो साइज गराउनु भएको के हो यस्तो? त्यत्तिकै मात्रै भए त ठिकै हुन्थ्यो, ठुलो पऱ्यो भने चाहिँ फेरि अलिक परतिरसम्म जाउँ भनेको नसकिन्छ, सकिँदैन होला नि ठुलो पऱ्यो भने त भनेर। ल यस्तो पो हुँदैछ त यतातिर त। अब पानी पर्यो, यहाँनिर रेनकोट ओढ्ने रेनकोटको व्यवस्था हुँदैछ। मजाको होला जस्तो छ के तिमी हेलमेट?
हेलमेट। अँ।
7:30 भयो, हल्का पानी पर्यो। कत्रो कत्रो गाडी उहरू सामान बोक्ने भर्खर भलको यात्रा जारी छ गाइसहरू, जारी छ। रातको 9 बजिसकेको छ। उताबाट पनि आउने जारी छ, यताबाट पनि हाम्रो जाने जारी छ। हामी चाहिँ आज कुरिङटारै पुग्ने हाम्रो चाहिँ निर्णय भयो, त्यही भएर हामी जाँदैछौँ। रातिको 9 बजिसकेको छ, 9 बजेर पनि 10 मिनट जति गइसक्नु आँटेको छ। अब खै कति टाइममा पुगिन्छ थाहा छैन, तर खासै धेरै चाहिँ छ जस्तो छैन। अब चाहिँ हामी निर निर आइपुगे जस्तो छ, हामी जाँदैछौँ। कुरिङटार पुग्न लागेन आज। यहाँनिर डाउट भइसक्यो, कुरिङटार काटेर बा त्रिशुली काटेर गइसक्यौँ कि नारायण घाटतिर भनेर, चितवन नारायण घाट पुग्यो कि भनेर यहाँनिर एकदमै पीडामा परिसक्यो है हामी त। जाँदा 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 पुगिन्छ चतरा भए जस्तै हामी पुग्न लागेन, कहिले पनि पुगेन। केबल कार चढ्ने गेटैमा आइपुग्यौँ। अब यतै बस्छौँ होटेलमा। अब हिँडी त हाल्यो, भिजियो पनि, अनि के उता बाटोमा बस्नु भनेर नि अनि आयौँ नाना। ठ्याक्कै आइपुग्यौँ। हुन्छ नाना, ल राखौँ है त अहिले। हुन्छ हस्। ल फाइनली हामी चाहिँ ठ्याक्कै कुरिङटार गेटैमा आइपुग्यौँ। हाम्रो प्रतीक्षाको घडी सिद्धियो, कहिले पुग्ने भन्न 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 बल्ल बल्ल आइपुग्यौँ। कता हो त्यो? त्यहाँनिर छ गेट चाहिँ। यहाँबाट चाहिँ हामी पस्ने हो, भोलि दर्शन गर्नलाई जाने हो। त्यहाँबाट केबल कारमा चढेर चाहिँ हामी जाने। यहाँ एउटा दिदी भेट्यौँ, होटेलको साउने दिदी, हामीलाई देखाउनु हुँदैछ रुम। अब हामी उहाँको रुम हेर्छौँ, अनि राम्रो लाग्यो भने हामी त्यो बस्छौँ ग्रीष्म होटल एन्ड गेस्ट हाउस रे, अनि हामी हेर्छौँ कस्तो रहेछ।
केबल कार कति बजीदेखि चल्छ? 7 बजे। लाइन त राति 1-2 बजीबाटै हुन्छ होला हौ।
अब हामी चाहिँ यहीँ नै बस्ने भयौँ आज।
त्यो त धुलै धुलो छ कि क्या हो। हाम्रो बेडरुम।
ल फाइनली गाइजहरू, अब मैले चाहिँ अघि पनि भनेको थिएँ म चाहिँ मनकामना जाँदैछु भनेर। यो चाहिँ गोर्खाको मनकामना मन्दिर आएको म चाहिँ। अनि आज चाहिँ फ्राइडे होइन, अनि भोलि स्याटरडे चाहिँ धेरै नै भिड हुन्छ नि त, त्यही भएर हामी चाहिँ आजै आधा बाटोसम्म पुगौँ भनेको थियौँ। तर फाइनली हामी चाहिँ कुरिन्टार यो गेटकै अगाडि होटलमा हामी चाहिँ बसिसक्यौँ। बाटोमा पानी पनि पर्यो, पानीमा भिज्दै भिज्दै भए पनि आयौँ। आज भिडियो इन्ड गर्दिनँ, भोलि एकैचोटि भोलिको दर्शन गरेको हजुरहरूलाई पनि दर्शन गराउँछु, अनि त्यहाँदेखि म भिडियो इन्ड गर्छु है त। आजलाई गुड नाइट।
अब हामी केबुल कारतर्फ लाग्छौँ। केबुल कारको टिकट पनि हिजो बेलुकै लिइसकेको छ। अब जाने सुइँ केबुल कार खुलेपछि माथि जाने, माथि लाइन बस्नुपर्छ होला, कति बेर थाहा छैन। अनि भइसक्यो, तल मान्छेहरू लाइन भइसक्यो अहिले पनि।
यहाँ पनि लाइन भइसक्यो होला।
अनि अब हामी माथि गएर दर्शन गर्छौँ। हजुरहरूलाई पनि मेरो भिडियो मार्फत दर्शन गराउँछु, हेर्दै गर्नुहोला मेरो भिडियो। पर यसरी लाइन बस्न स्टार्ट भइसकेको छ है गाइजहरू। त्यो गेटबाट भित्र छिर्नलाई अब आएर बसिसक्नु भएछ, सबैजना आइसक्नु भएछ। ल अहिले गेटै खुलेको छैन, 7 बजी मात्रै गेट खोल्ने अरे भित्र पस्न पनि। भर्खरै 5:30 6 नै बजेको छैन। अब एकछिन परतिर गएर बस्ने। म थानकोटबाट गाडी आइपुगिसकेछ, कति बेला हिँडेको हो। मेरो पूजा सामान चाहिँ यहाँ छ है गाइजहरू, रेडी भएर बसिरहेको छु म चाहिँ एकदमै माथि चढ्नलाई। अब पूजा सामान यहीँबाट लिएर गेट यहाँ छ, म चाहिँ यो गेटबाट छिर्दैछु अहिले, बन्द छ गेट। ल 7 बजिसक्यो, यहाँको गेटै खुल्दैन। हामी छिटो पस्ने भनेर झन् हिजो बेलुकै आएर बसेको यहाँ बास, के गर्नु यस्तो छ यहाँको चलन।
तिम्रो कतिजना छन् स्कुलमा साथी? साथी कतिजना छन्? 24। कुन स्कुल अरे तिम्रो?
मन्दिर जाने त अलिक छिटै खोलिदिएर मन्दिरमा दर्शन गर्ने त छिटो छिटो पठाइदिनु नि।
टिफिन स्कुलमै खान्छौ कि घरबाट लान्छौ?
ल हाम्रो दिकु दिदीलाई पनि आज यहाँनिर भेट भयो। यस्तै मौकामा मात्रै भेट हुन्छौँ, के गर्नु त, खोइ साह्रै नै भएन। मान्छे त टाढोको होइन, नजिकै हो भेटघाट भनेको चाहिँ झुकिएर मात्रै हुने भयो है।
यो सहरमा यस्तै हो।
ओइ तिमीलाई के बाख्रा गनाएछ? उ हेर न, यो गनाइरहेछ के, बाख्रा गनाएछ के उसलाई, यहाँ झिँगा भन्केर उस्तो।
स्याउली बजारमा
मनकामना आज दर्शन गर्न आएको गाह्रो पऱ्यो त हौ। 1.5 घन्टा चाहिँ यहाँनिर 2 घन्टै उभियो नि। कति धेरै गइसक्यो अगाडि मान्छे त, एकैछिन नहर यहाँ छ हौ।
टिकट खै टिकट।
कति छिटो हुने रहेछ, हामी चाहिँ बाइक छोडेर हिँड्ने हो त। ल है त अब, ल हेर त, बाइकमै आउनु पर्थेछ बरु आए पनि। ऊ दिने एक्लै हुनुहुन्छ तल, दिकुहरू अरूहरू पछाडि नै। आज त भरे पूजा गर्दाखेरि त साँझै पर्ला जस्तो छ त। हामी चाहिँ माथि गेटबाट हिँड्दै हिँड्दै झऱ्यौँ, बाइकलाई माथि छोडेर। ए ऊ गाडीमा बहिनी ज्वाइँहरू त अगाडि पसिसकेछन् नि त। यहीँ टिकट देखाएर चाहिँ छिर्नु पर्ने रहेछ। ए यहाँ चाहिँ टिकटको लाइन रहेछ। धन्न हामीले टिकट माथि काटिहाल्यौँ र अब खराखरी केबुल कारमा जान पाइयो। टिकट ओहो ल खराखरी जान चाहिँ पाइयो टिकट साथमा भएकोले। लाइनमा जाँदैछौँ, लाइनमा।
हाम्रो यो चाहिँ केबुल कारको लाइनमा धन्न टिकट हिजै काटेर टिकटको लाइनमा चाहिँ बस्नु परेन है।
बन्दै भएन कि त्यही भएर मुखा लगाएको मैले।
बन्द हुन्छ
नभएर ए यसमा हेर कसरी हुन्छ लाइन दुईवटा एउटा कुरा यसरी नघुसौँ न,
घुसेको होइन, अगाडि मान्छे हुनुहुन्छ है।
एउटा मात्र लाइन हो।
अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। खोइ कहाँ हुनुहुन्छ?
लाइन बस्न जानेन जस्तो, लाइन बस्न जानेन अरे।
लाइन जानेको छैन।
प्रवेशद्वार शीतलमा आइपुग्यो। त्यो त शनिबार भएर होला यति धेरै है।
हो नि,
अरू बेला त यत्रो हुँदैन होला।
हुन्छ। हामी पर एकचोटि आउँदाखेरि त्यहाँ यहाँ 9 बजे आइपुगेको मान्छे 1 बजे मात्रै पालो आएको केबल कारको।
अरू बार, अर्को बार पनि ए है।
अँ।
दिउँसोको
ल एकदमै मनकामना माताको दर्शन गर्न चाहिँ धेरै भिडाभिड छ है आज चाहिँ गाइसहरू। अब यहाँनिर चाहिँ टिकट चेक गरेर पस्ने, यहाँ चाहिँ टिकट चेकिङ अनि पसिङ। आऊ
मान्छे खोइ, मान्छे पछाडि छ, दुईजना पछाडि छ।
ल हाम्रो चाहिँ यहाँनिर यो अब टिकट पनि चेकिङ भइसकेर हामी छिरिसक्यौँ केबुल कारको लागि गाइसहरू। हाम्रो टिकट यहाँनिर यस्तो दुलो परिसकेको छ अब। ए अब हामी जाँदैछौँ मनकामना जानलाई।
माता कि जय।
म के अरे केबुल कार पनि चढिसक्यौँ, दिने र म चाहिँ यहाँ सँगै भयौँ।
साथीहरू कता कता हो, भेट हुन्छ अब माथि नै।
हजुर, ज्वाइँहरू बहिनीहरू छुटिहाल्नु भयो। आमामा, कस्तो ठाडो न ठाडो आइपुग्यो हौ, कति धेरै ठाडो छ यहाँ त।
ಇದಕ್ಕೆ ಎಂಡೇ ಐತೆ.
ठाडो छ नि, झर्दा पनि झसङ हुन्छ, जाँदा केही हुन्न।
अब हेर्नु न ठाडो न, तर के निस्किनु गाह्रो पर्दो रहेछ क्या दिने ठाडोमा पनि, बिस्तारै हुँदैछ त अहिले त।
हजुर, अहिले सोह्र हुँदैछ।
यस्तो ठाडो छ अनि अब
आमच्या सोबतच आलेलं तर त्याच्यामध्ये मुंबई फ्लाईटमध्ये, मुंबई.
भरे आउँदा चाहिँ छिटो हुन्छ।
हजुर नेपालमा हाम्रो यहाँ सबैभन्दा पहिला होला है नेपालमा यो केबुल कार यहाँ नै है।
आपका एक्सक्यूज, आप 2 दिन पहले बॉम्बे फ्लाइट में ही आए हो, राइट?
नो नो नो, होइन होइन होइन, हजुर
मुंबई एयरपोर्ट नहीं ना?
दिदी
त्यस्तै लाग्यो होला उहाँलाई त्यो।
सल्लाह।
फेरि यस्तो लेख्छ, लेखमा पनि सल्लाह हुन्छ त यो कि कुन सल्लाह हो?
यो त रोप त जहीँ पनि हुन्छ नि।
ए है दिदी, त्यही त।
हजुर, माथि हाम्रो लेखमा के अरे भ्याम्फाले एक दुई बोटो रोपेको थियो भान्जी, त्यो त फुलेर हावाले लाँदो रहेछ कि।
हजुर दिदी। ए
हाम्रो त त्यो वनभरि कति पलाएको छ क्या।
ए है,
यो पनि ठुलै बस्ती पो रहेछ त यतापट्टि पनि।
म चाहिँ पहिले पहिले त खासै थिएन, आजभोलि त थुप्रै पो बस्ती भइसक्यो।
अँ रहेछ। हिँडेर जाने बाटो हो के हो तलतिर त?
हिँडेर जाने पनि छ अरे।
हिँडेर जाने पनि छ भान्जी, जङ्गलकै
हजुर दिदी,
आपल्या घरच्यांना म्हणायला लागेल.
जङ्गलको त्यो सिँढी सिँढी
फाइनल्ली आइपुग्यौँ।
फाइनल्ली आइपुग्यो, फाइनल्ली ठाडो उकालो चढेर।
अनि त्यही अटोमेटिक होइन, लोकमध्ये उत्रो नहीं तो
झर्दै पो छ मान्छेहरू त पूजा गरेर पनि।
जाउँ जाउँ जाउँ।
मन्दिरतर्फ जाँदैछौँ। ए ल हजुर, के होइन हामी
फोटो नखिच्ने, कुखुराको भाले, कुखुराको भाले चाहियो, कुखुराको भाले।
यहाँ कति कामै कराएको के my God. के भयो? कहाँ छ भाले खोइ? आज बलि हुँदैन अरे त, आज एकादशीमा हुँदैन।
पूजा गरेर मन्दिर घुमाएर घर लान मिल्छ कि?
त्यसो हो, त्यसो भए त नगरौँ, पछि अर्कोचोटि गरौँ।
ए हो, होइन होइन, लानुपर्छ अर्कोचोटि कोही बेला
होइन, उसो दाइ नकाटे पनि के अरे पूजा गरेर घर लान मिल्छ क्या। मन्दिर चाहिँ पूजा चाहिँ हुन्छ कि भाले।
त्यही गरौँ पूजा। ए हो, हामी चाहिँ अहिले मनोकामना मन्दिरमा प्रवेश गर्न लाग्यौँ। स्वाइँ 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 घिउ। ओ ल, आज कस्तो ब्याड लक, अलिकति बलि दिनु चाहिँ नपाइने रहेछ। अब हामी यसलाई रहेछ खै ठुङ्छ है फेरि। पूजा गरेर घुमाएर छुवाएर चाहिँ लाने भयो। मनोकामना मन्दिर जय, मनोकामना माताको जय। कहाँ जानुभयो? मनोकामना माताको जय। हस्, धन्यवाद। ल वाउ, लाइन त ऊ कहाँ रहेछ के, आज धेरै लाइन छैन भनेर चाहिँ भन्दै हुन्थ्यो, तर लाइन रहेछ माथि डाँडा माथिदेखि। हे भगवान् रक्षा गर्नुहोस्। हे मनोकामना माता, म हजुरको शरणमा परेको छु, रक्षा गर्नुहोस् माता। लाइन त यो चेप चेपबाट पो रहेछ त। राम राम राम, कहाँ छ लाइन? कहाँ छ त लाइन? My God, खै हाम्रो लाइन? ए ल, यहाँनिर रहेछ आज त धन्न। अब यहाँबाट त्यहाँ पुग्नलाई कति घन्टा लाग्ने हो? हो ए ल,
छ सेटै लिएको छ पानी परेर त्यो भाइले गाडी पुऱ्याउन सकेन।
हो, हामीलाई पनि पानीले कुट्यो नि बाबु, भित्र भित्र आएको।
त्यस्तै राम्रो हो।
त्यसो गरेपछि साधन खोज्छ नि त, पाउने आइडिया नै त्यही हो त।
बिस्तारै लड्छ है।
हो क्या लाइन त? फोटो खिच्न मोबाइल कहाँ नसक्छ मनाइछ। ल गाइजहरू, म चाहिँ पूजा गरिसकेर पनि निस्केँ। भित्र चाहिँ फोटो भिडियोहरू खिच्न नपाइने रहेछ। एकदमै आज 3 चोटि भयो हामी आएको आजसँग, तर आज जस्तो राम्ररी पूजाहरू चाहिँ कहिले गर्नु पाएको थिएन। आज चाहिँ लाइन पनि छिटै नै अगाडि अगाडि जस्तै भयो। अनि मजाले पूजासुजा गर्यो। अनि हामीले भाले लिएको थियौँ, हाम्रो भाकल थियो। आज एकादशी रहेछ, ऊ चाहिँ गर्नु पाएन, काट्न चाहिँ पाएन, बलि दिनु चाहिँ पाएन। तर हामीले हाम्रो नाम अनि गोत्र अनि ठेगाना अनि फोन नम्बर छोडेर गएको छौँ। उहाँहरूले भोलि बिहानीको पूजामा हाम्रो त्यसलाई चाहिँ गरिदिनुहुन्छ अरे, पूजा गरिदिनुहुन्छ अरे, त्यसको भोलि काटिदिनुहुन्छ अरे भनेर भन्नुभएको छ। अनि राम्ररी पूजासुजा गरेर चाहिँ हामी निस्किसक्यौँ। अब हामी यस्तै छ आज चाहिँ। आज शनिबार भएकोले गर्दा अलिक धेरै भिडभाड नै छ। अझ तल केबुल कारतिर झनै धेरै भिड थियो। अब आधी कोही आउने कोही जाने भइरहेछ। माथिदेखि छ लाइन, माथि लाइन बस्ने ठाउँ पो छ। अनि हामी चाहिँ अब बहिनी ज्वाइँ दिखु दिदीहरू पनि भेटेको थियौँ। अनि सँगै पूजासुजा गऱ्यौँ। अब सँगै हामी फर्किन्छौँ। यस्तै भयो आजको मेरो मनोकामनाको दर्शन चाहिँ एकदमै राम्रो लाग्यो, खुसी लाग्यो, मजाले दर्शन गर्न पाएँ। अनि हजुरहरूलाई मैले यसरी देखाउँदैछु। अब भित्र दर्शन गरेको त देखाउन मिलेन, देखाएन, तर मनोकामना दर्शन गरेर म चाहिँ एकदमै आज चाहिँ खुसी भएँ, एकदमै मजाले दर्शन गर्न पाएँ। ल यस्तै छ है आजको चाहिँ गाइजहरू।
कति बज्यो?
9। ल अब हाम्रो चाहिँ यहाँनिर फोटो खिच्दा जाँदैछ। आज बहिनी दिखु दिमी ज्वाइँ हामी सबैजना संजोगले चाहिँ यस्तो राम्रो ठाउँमा चाहिँ भेट भएको छौँ। एकदम पवित्र स्थलमा मनोकामना जस्तो मन्दिरमा चाहिँ हामी आज बिना सल्लाह नै हामी पनि आइरहेको, उहाँहरू पनि आउनुभएको रहेछ। अनि सँगै भेट भयो, अनि सँगै घुमफिर ए के अरे मतलब दर्शन गऱ्यौँ लाइन बसेर। अब हामी फोटोसोटो खिच्छौँ। आज मैले धेरै लामो भिडियो बनाउन चाहिँ सकिनँ है, म छोटो छोटो भिडियो लगाउँछु, हजुरहरूले हेर्दै गर्नु होला है त। ल यहाँ चाहिँ पोते हेर्दै हुनुहुन्छ।
ए त्यो त अलि महँगो भयो।
अलिक मिलाएर दिनु न, मिलाएर।
नाना लाने एउटा यस्तोमा लाउनु मिल्छ त नि यस्तो।
मिल्छ, मिल्न त यस्तोहरू मिलाएर दिनुभयो भने हामी पोते किन्दैछौँ है।
यो लाने कि नलाने?
अब यहाँनिर पोते, अब छोरीको फेरि ऊ के हो यो?
ब्लू कलरको
छोरी के रहेछ यो? क्रिम हो, क्रिम।
पसलै पछि चाहिँ हुन्न है छोरी।
कुन हो?
लाने मन 150 रुपियाँ गोटा गरिदिनुहोस् ल, दुईवटा लान्छु, दुईवटा 180 गरिदिन्छु, 180।
अलिक त मिलाएर गरिदिनुहोस् त के नि।
220को हो, 200मा आउँछ।
ए होइन होला हौ,
उताबाट यता बोलाएको
खै नानालाई त्यो ड्रेसमा पनि मिल्छ तपाईँलाई लगाउनु।
भयो पर्दैन, भयो म लाउँदिनँ, भयो दिनलाई मात्रै लिनु न।
लाउनु न, लाउनु न, लाउनु सुहाउँछ यस्तोमा पनि, यो यस्तो युनिफर्ममा पनि।
हो त, अँ त हो, त्यही त।
छोरी मान्छेले सुहाउँछ क्या भन्छ।
ल दिदीले लगाइसक्नु भयो
त्यो कति कति सेम छ, एउटै हो। कतिवटा हो माला? दुईवटा माला, एउटा माला उहाँले दिनुपर्छ पैसा।
दुईवटा। ए
180 गर्नु न। होइन, यो दुई सबै ठाउँमा छ बहिनी, 220।
ल अलिकति पनि नमिलाउनु हुने।
20-20 रुपियाँ मिलाइदियो।
आमामा ल बहिनीले किनिदिइहाल्यो त माला, अब लगाउनु पर्ला
कति हो यस्तोको चाहिँ? तपाईँले 220 गर्नुभयो,
अँ
है दिमी।
लाने लाउनु
के लाउनु पर्छ के अरे के को चिनो पो त।
अँ त्यही त, हजुर त्यही त, ल त ल।
त्यही मिलाइदिनु भने यो मिलाउनु भयो लानु त 120को
यो खालको पनि अलिक राम्रो खालको थियो नारी चुडाइदिएर। यो
ए हजुर, यो होइन यो चाहिँ अहिलेको हो, यो चाहिँ पहिलाको।
यो चाहिँ अहिले चाहिँ यो पहिलाको स्याम स्याम नै रहेछ भने चाहिँ।
यो चाहिँ हजुर हजुर, ए सेम सेम रहेछ क्या खालको। ऊ वासरुम जाने अरे, ल जाऊ जाऊ, समातिदिनु त भन्छ। अहिले पो उज्यालो भयो अघिभन्दा त। यहाँ त के रहेछ यो? हिमालयन जावा कफी, कफी पाउने ठाउँ रहेछ यतातिर। यहाँ चाहिँ कहाँ जाने बाटो हो कि के यता उता? ए होइन रहेछ। ए यहाँ त यस्तो पो रहेछ त।
अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। अब केबुल कारमा चढ्नु बाँकी छ। त्यहाँनिर बहिनीको छोरी चाहिँ टोइलेट गएर चाहिँ अनि बसेको। अब हामी यहाँबाट झर्दैछौँ। लक्ष्मण बाबु श्रेष्ठको नाममा बनाएको शालिग। हिँड्नु दिदी।
भान्जी हिँड्नुहोस्।
हुन्छ हस्।
नअट्ने पनि तपाईँलाई भेट्न त नअट्ने, हामी अटिहाल्छौँ।
आहा, मोटो मान्छेहरू नअटेला है। ल अब हामी चाहिँ दर्शन गरेर फर्किँदैछौँ।
स्योर डर लाग्दैन?
मलाई त डर लाग्न थालिसक्यो।
नानालाई डर लाग्छ?
लाग्छ नि, कस्तो डर लाग्छ।
यताउता नहेर्नु त्यसो भए।
त्यो यस्तो ओह्रालो झरेर झन् साह्रो के दिएको त्यो पिङ खेल्दा यति डर लाग्छ मलाई, नखेल्ने म पिङ।
ल है लाग्यो है साथीहरू, लाग्यो है। जो जसले हुन्छ भेट, जस्तै हाम्रो पनि मनोकामना माले भेट गराइदिनु भयो हाम्रो।
लाग्यो हो नि, यसपालि त जो जनले भेटायो हामी सबैजना।
जो जसले हुन्छ भेट, मायाले हुन्छ सम्झ।
आफ्नो घरको
यो धेरै ओह्रालो छ यहाँनिर त।
भेट भयो यस्तो अलि।
टक्क कालो चस्मा लाउने चुप लाग्यो बस्ने घिर्लिङ घिर्लिङमा।
नानी उँधो हेरिरहेको छ।
ओह्रालोमा अलिकति अब
हजुर,
डर लाग्यो? लागेन?
कान थुनियो पो त फेरि।
कान थुन्यो
आई गर्नुपर्छ माइजू अलिअलि यस्तो।
अब तल गएपछि खुल्छ आफै।
होइन मेरो छोरीले ड्रामा गरे होला है, डर लाग्यो होला।
डर लाग्दैन मलाई।
स्योर
स्योर।
केही देख्यो भए त मरिजाउँ फेरि
यताउता हेर्नु।
केही देखिँदैन त्यही त।
यस्तो है बादलले।
बादल लागेर अलिकति समस्या होइन, म पनि डर लाग्थ्यो, ठिकै पनि पऱ्यो हो मलाई त।
ल यसपालाको हाम्रो मनोकामना दर्शन एकदम राम्रो
प्लेनमा जस्तो।
एकदम रमाइलो भयो, रमाइलो भयो।
भयो, रमाइलो भयो, मजाले भित्र पसेर पूजा गर्न पाइयो।
डराउने भनेको चाहिँ
हजुर
यस्तो गर्दाखेरि हुन्छ नि त।
तिमीलाई तिमीहरूको साता पुत्लो
झिरिङ झिरिङ।
यो बनाउनु पनि दिमाग र आइडिया चाहिँ भएकै हुन्छ हो।
हो नि।
यो जापानले बनाएको।
हजुर, नभए कहाँ यत्रो फलाम।
अहिले चाहिँ यो प्राइभेट कम्पनीले लियो, पहिला चाहिँ जापानले लिएर चलाउँथ्यो क्या यो।
हजुर, नथाहा के छ।
पैसा त भामै
हामी थाहा छ कि हामी पछिल्लो समय बिचमा अड्के तुर्लुङ्ग बसेको याद छ कि
यहीँ
कहिले काहीँ
म
अड्किएको त नि हामी।
हो लाइन गएको
त अड्किनँ, अड्केको छैन।
लाइन गएको बेलामा
बेला अड्किँदो रहेछ।
हामी अड्क्या
पार्वतीहरू पनि अड्किएको अरे, हावाले यसरी हल्लायो भन्थ्यो,
त्यस्तो हुन्न है,
हामी यहीँ हर्क्यो, ठ्याक्कै ठ्याक्कै हल्लिन्छ अलिअलि।
यस्तो गरम हुन्छ, कहाँ हल्लिन्छ हावाले।
हलिन्छ हलिन्छ कि, तर झन् फिल हुन्छ कि ला भन्ने हुन्छ कि।
हल्लियो भन्थ्यो।
तपाईँको यही हो कि को एकचोटि चुटेको यही केबल कारमा देखाएको छु त मैले एकचोटि।
त्यति बेला त मान्छे धेर पऱ्यो अरे त नि खोलामा।
है, एउटा डब्बा खस्यो
त्यो कहाँ खस्यो खस्यो, मान्छे नै भेटेन भन्थ्यो।
मान्छेको धेरै कुरा भन्छ कि एउटा सानो कुरा हो भने
अनि यो त धेरै राम्रो प्रविधि हो नि यो।
होइन, कति मजाले धान रोप्यो उता फेरि प्रभु।
हो नि,
खेत पनि मजाले बसेको जग्गा रहेछ।
असारमा नै आज मै झरेर छ,
असारको 15 दही चुरा खाने, साउने 15 खी।
आमा यता हेर्नु।
I don't fear. Can't see.
खोला खोलाबाट देखाइदिन्छु म तपाईँलाई।
Nothing.
कत्रो भल लागेछ।
खोला देखाइदिने।
कस्तो मलाई चक्रो लाग्छ यस्तो भलबारीहरू आएको यसो निहुरेर हेऱ्यो भने।
पापा,
के हो?
जुत्ताले
खोलामा चप्पल छ।
चप्पल बोकाएर ल्यायो।
चप्पल बोक्दैछ, उतापट्टि गयो चप्पल।
यहाँ लागेको पहिला त 5 मिनटमा पुऱ्याउँथ्यो, अहिले अलि धेरै।
होइन थपे जस्तो छ हौ, त्यो होइन यो थपे म
अहिले पहिलाको त सोह्र, अहिले बिस्तारै ल्याउँदो रहेछ नि त, पहिला भर ल्याउँथ्यो।
डब्बा
छिटो जस्तो लाग्छ पोखरा।
पहिला त अहिले त खोइ यस्तो
अहिले 10 मिनट हो।
अहिले त सोलोले छ त।
पार्किङ त
आइपुग्यो हौ दर्शन गरेर।
यो पनि एउटा हामीले नयाँ अनुभव गर्न पायो नि त होइन, यो आएर पनि।
यहाँबाट भट्ट
हो।
यस्तो बाटो थियो पहिला पहिला।
म सामान बोक्यो चल
ल फाइनली दर्शन गरेर पनि फर्क्यौँ।
फर्क्यौँ है, फर्क्यौँ।
आऊ ए लाइन त अझै छ, कति छ कति छ, हामी फर्किसक्यौँ। कान त ड्याममा भएको भएकै भयो त हौ।
उतै गयो माइजू।
अघि त के लाइन थियो र, अहिले पो लाइन त छ त। ल हामी जाऊँ है अब दिदी, मासतिर भेटौँ है त, हामी हिँड्दै गर्छौँ, आउनु।
भान्जी र ज्वाइँ माथि भेटौँ है।
हस् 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 दिकु हस्।
हुन्छ मामा, माथि भेटौँ।
ल लाइन त अहिले त झन् माथि माथिदेखि रहेछ गाइसहरू, हामी आउँदाखेरि त लाइन यस्तो साह्रो थिएन।
अलिक चिसो पनि लाग्यो।
हजुर हजुर हजुर।
अनि तपाईँ बरु नाना भित्र पर्खिनु न भनेर अनि बाहिर बसेको माथिसम्ममा आएँ तपाईँहरू रेलीमा।
ए हजुर हो, यो भित्र आउने बस्ने मौका पनि मिल्यो अब यता आउँदा आज। ल आमामामामा, गर्मी त फेरि के साह्रो छ। कहाँ छन् सम्झनाहरू? ए यस्तो पो रहेछ यहाँ त, यहाँनिर फ्यान सानो रहेनछ। उता हामी त उतै, म चाहिँ यता होइन होला भन्छु। गर्मी त बाउले चाहिँ भुतुक्कै गरी माया गर्ने छोरीलाई।
फोटो नखिचिन आउने।
खिचिसक्यो हामी त। ल यहाँ बाह्रसिङ्गेमा बियर खान आइपुग्यौँ गाइज, बियर बाह्रसिङ्गे बियर। यो चाहिँ यहीँको ऊ रहेछ, यहीँ बनिने ठाउँ रहेछ यो चाहिँ बाह्रसिङ्गे। यो बियर यही बियर मात्रै त यहाँ बनिने होइन कि अरू पनि हो? यही मात्रै होइन? यस्तो रहेछ। त्यो भित्र चाहिँ बसेर खाने ठाउँ बनाएको रहेछ। यता ऊभित्र फ्याक्ट्री रहेछ है। अनि हामी चाहिँ आएर बस्यौँ, यसो अलिअलि नास्ता गऱ्यौँ, अनि यहाँनिर एउटा फोटो खिच्यौँ। अनि म चाहिँ भिडियो पनि बनाएर हजुरहरूलाई देखाउँदैछु। Wow nice. ल है गाइजहरू, आज चाहिँ हामी अब मनोकामना दर्शन गरेर पनि फर्किसक्यौँ। त्यहाँ जाँदैछन् बहिनी ज्वाइँहरू गाडीमा तुफानले। हामी चाहिँ बहिनीहरूसँग मास्तिर दिकुदिनसँग भेटेर सँगै दर्शन गऱ्यौँ अनि फर्क्यौँ। अनि यता फर्किँदा बाह्रसिङ्गेमा पसेर हल्का नास्ता सास्ता गरियो। बियर फ्याक्ट्री रहेछ खासमा त्यो, बियर खानेले बियर खानुभयो। अनि बाह्रसिङ्गे बियरको चाहिँ फ्याक्ट्री रहेछ त्यहाँनिर। हामी आउँदैछौँ आज राति त। हामी हिजो त अब राति हिँडेको, यो बाटो हामी अँधेरोमा हिँडेको, हल्का लाइटको तालमा केही देख्न पाएन। मैले भिडियोहरू मजाले त लिएको थिएँ लिन त, तर राम्रो आएन। मैले जति भिडियोहरू लिएको छु हल्का फुल्का हजुरहरूलाई देखाउने कोसिस गरेको छु। अनि हजुरहरूले पनि हेरेर इन्जोय लिनुभयो होला मेरो भिडियो। फेरि फेरि पनि भिडियोहरू लिएर आउने कोसिस गर्छु। माया गर्न नबिर्सिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब आजलाई चाहिँ बाई बाई। मेरो भिडियो यहीँ इन्ड गर्छु है त।